सम्पूर्णमा नमस्कार, मेरो भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि आजको भिडियो छ हिजो बेलुकी बनाएको भिडियो, तर आज मैले आज मात्रै अपलोड गर्दैछु। र यो जुन धरान उपमहानगरपालिकाको व्यस्त बजार माछाभौडीमा जुन हिजो पानी परेको कारणले गर्दाखेरि बाटोलाई यस्तो अवस्थामा पुर्याइदिएको छ। र यो मान्छे हिँड्ने फुटपाथ हो। यो फुटपाथमा चाहिँ तपाईको पानी ओभरलोड भएर बाहिर निस्केर गएको छ। त्यसमाथि दुईटा त्यो छोप्नेहरू चाहिँ माथि उचालेर फ्यालिदिएको छ र त्यहाँनिर एकदम खतरा भएको छ, एकदम खतरा। त्यहाँभित्र मान्छे छिर्यो भने कोही पनि बाँच्न सक्दैन। ताकि काठमाडौँमा भन्दा डेन्जर, एकदम काठमाडौँमा एउटा बाइक डुबेको थियो, त्योभन्दा डेन्जर छ। यो मान्छे चाहिँ एकदम अटेरी गरेर आएको छ, हेर्नु होला। र यहाँभित्र यो चाहिँ ड्रेन हो, एकदम ठुलो ड्रेन हो, बजारको ठुलो ड्रेन हो, सबैभन्दा ठुलो ड्रेन हो। यहाँदेखि तलतिर केही मिटर 2-3 मिटर तलतिर गयो भने मान्छे एकैचोटि तल कहाँ झर्ना जस्तो एकदम अग्लो ठाउँ छ, त्यहाँनिर झर्छ। र त्यहाँनिर झरिसकेपछि मान्छे बाँच्दैन पनि, भरिसक्यो यो मान्छे त्यहाँ पुग्दा ओर्दा, त्यहाँ छिरेर तल पुग्दा ओर्दा अघि मान्छे मरिसकेको हुन्छ, त्यस्तो अवस्था छ। यो चाहिँ एकदम व्यस्त बजारको तपाईँको पसलकै अगाडि फुटपाथमा पसलकै अगाडि यस्तो अवस्था आएको छ। र यहाँ हिँड्न एकदम डेन्जर छ र एकदम डेन्जर छ। र तपाईहरुले देखिसक्नु भएको छ पानी कत्रो आएको छ भनेर। हिजो बेलुकीको पानी एकदम बौलाएर आएको र कसैले पनि अनुमान गर्न नसक्ने खालको पानी, लगभग पानी धेरै बेर पनि परेन, आधी घन्टा जति मात्रै परेको थियो। आधी घन्टादेखि 45 मिनटसम्ममा यो अवस्था आएको थियो, हेर्नुहोला। र यहाँनिर तपाईँको ठ्याक्कै पसलकै अगाडि जुत्ता पसल छ, यतापट्टि जुत्ता पसल छ र जुत्ता पसलकै अगाडि पानी पनि जुत्ता पसलमा छिरेको छ। र यतापट्टि यसरी मान्छे काटेर आएको छ, नागेर, धन्न त्यसको भाग्य बलियो रहेछ। र यसरी अटेरी गरेर हेर्दा हेर्दै यसरी अटेरी गर्नु हुँदैन, मान्छेको ज्यान फोकट्टै जान्छ र यसरी अटेरी गर्नु हुँदैन। के हो कसो यत्रो पानी कहाँदेखि आयो भन्ने कुरो त ख्याल गर्नुपर्छ, कमसेकम सोच्नुपर्छ नि। नसोचिकन उसले चाहिँ नागेर आएको छ। त्यहाँनिर दुईटा छोप्ने ढक्कन चाहिँ उचालेर बाहिर निकालिदिएको छ। यो भिडियो अन्तिममा हेर्नुहोला, त्यो ढक्कन पनि म सबै तपाईँहरूलाई आज खिचेर लिएको छु र त्यो देखाइदिन्छु। आज पनि 11 बजे 12 बजीसम्म त्यो बनाएको थिएन, त्यत्तिकै छेकेर राखिएको थियो, त्यो अवस्थामा छ। र यसरी आज पानी धरानमा हिजो पानी यसरी धरानमा आएको कारणले गर्दाखेरि यी पानी घट्दै गएको अवस्थामा यो चाहिँ खिचेको। यसरी दुईटा छोप्ने चाहिँ तल झारिरहेछ र त्यहाँभित्र मान्छे छिर्यो भने बाँच्ने चान्सै छैन, बाँच्दैन पनि, कोही पनि बाँच्दैन यहाँभित्र। हेर्नु होला ल, यो पानी रोकिएको समय हो र पानी रोकिएको समयमा चाहिँ यो मैले खिचेको भिडियो लिएको हो हैन। तपाईहरुले हेरेर अनुमान गर्नु सक्नुहुन्छ। यो चाहिँ धरानको एकदम व्यस्त बजार, ड्रेन कत्रो हुन्छ होला बजारको एरियामा। त्यही माथि तपाईँको यो ठाउँको नाम माछाभौडी हो र माथि पहाडको भित्तादेखि आएको ड्रेन हो। यो सानो छैन, यो चाहिँ तपाईँको एक मान्छेभन्दा बढीको गहिराइ छ। पानी उम्लेको देख्न सक्नुहुन्छ, ओभरफ्लो भएर त्यो गएको पानी हो। यो यसरी तपाईहरुले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, जुत्ता पसलभित्र पानी पसेर त्यो ओभरफ्लो भएर अघि जुन पानी उम्लेको बेला निस्केको पानी चाहिँ जुत्ता पसलतिर गएको छ। र अहिले भने पानी रहँदै गएको अवस्थामा मैले खिचेको हो। त्योभन्दा अगाडि म अलि मासतिर थिएँ, मैले खिच्न पाइनँ भ्याइनँ धेरै लामो भिडियो र छोटो मैले तपाईँहरूलाई खिचेर देखाइदिएको छु। यो चाहिँ रहेको अवस्था, पानी रहेको अवस्था, घटेको अवस्थामा हो यो, सबैले हेर्नु होला। र यसरी हिजो पानी बौलाएर आएको छ र यसरी क्षति पुर्याएको छ। ल हेर्नु होला, यो चाहिँ आज मैले लिएको भिडियो हो, अहिलेसम्म बनाइएको थिएन। हुन चाहिँ यो वडाको हो कि नगरको काम हो, कसले गर्ने यो विषयमा हाम्रो चासो छैन र हाम्रो काम पनि होइन, फेरि गाली खाइन्छ, यसमा सचेत पनि रहनुपर्ने हुन्छ।
र अन्त्यमा मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
र यसरी आकाश गर्जेर आएको थियो, तपाईँहरूलाई मैले यहाँसम्म देखाइदिएँ।
तपाईहरुलाई फेरि पनि यस्तो भिडियोहरू ल्याइदिने
ल्याउने नै छु। हस् त, बाई बाई।